र 9804810730। पिसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र कार्यक्रम सवाल जवाफमा हामी एउटा विषयवस्तुको उठान गर्दै एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ र आज पनि यसै क्रममा उपस्थित भइसकेका छौँ। आज सवाल जवाफको विषयवस्तुमा हामीले नेकपा नेपाल कम्युनिस्ट पार्टीभित्रको रसाकसी फेरि चुलिएको छ, त्यसलाई लिएका छौँ। यो रसाकसी अथवा यो नेकपाभित्रको विवाद माथि सबैको ध्यानाकर्षण जब भयो, कब भयो भने हिजो जब सो पार्टीका महासचिव विष्णु पौडेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यति बेला पार्टी एकता गम्भीर सङ्कटको मोडमा आइपुगेको छ भनेर स्ट्याटस लेख्नुभयो। त्यसैगरी उहाँले थप स्ट्याटसमा अगाडि लेख्नु भएको छ, नेतृत्व तहमा उत्पन्न अन्तर्विरोधले पार्टी एकताको औचित्य खण्डित हुन सक्दैन भनेर पनि लेख्नु भएको छ। के दुई अध्यक्ष बीच बारम्बार भइरहने यस्ता झगडाका कारणले गर्दाखेरि नेकपा फुटको सङ्घारमा पुगेकै हो त? पछिल्लो पटक कर्णाली प्रदेशमा मन्त्रीमण्डलमा पुनर्गठनको विषय र साथसाथै त्यहाँका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याएपछि चुलिएको विवादको विषय भनौँ अथवा पर्सामा जसरी नेकपाका एक गाउँपालिका कमिटीका सचिवको हत्या भएपछि नेकपाको दुई गुट पक्ष र विपक्षमा देखियो, त्यो प्रष्ट आकार हामी सबैले देख्न पायौँ। त्यसले गर्दाखेरि पनि माथिदेखि चुलिएको विवाद तलैसम्म सतही रूपमा गइसकेको अवस्था देखिन्छ र सो पार्टीका महासचिवले फेसबुक स्ट्याटसमा यसरी लेखिरहँदाखेरि पनि साँच्ची नै अब फुटको सङ्घारमा पुगेको हो नेकपा, किन यस्तो भइरहेको छ? 2-2.5 वर्षमै नेकपालाई फुटको डिलमा ल्याइ पुर्याउनमा को जिम्मेवार छ? 2.5 वर्ष जति भयो यसलाई उक्साउन र एकता बचाउन अहिले भने दुवै खाले रणनीतिहरू भइरहेका छन् त, र ती दुवै खाले रणनीतिले सफल एउटा सन्तुलन कायम गर्न सक्छन् कि सक्दैनन् भन्ने एउटा अर्को पाटो रहेको छ। यिनै विषयवस्तुहरूमा, यिनै सवालहरूमा रहेर आज हामी कुराकानी गर्दैछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपाकी केन्द्रीय सदस्य तथा सांसद धर्मशिला चापागाईं। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। माननीयज्यू, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अहिले पछिल्लो पटक पार्टीमा लामो समयदेखि चाहिँ समूहगत एउटा विवाद भनौँ, शक्ति सङ्घर्ष हुँदै आएको छ। तपाईँको बुझाइमा यसको जड चाहिँ के होला?
यो लामो समयसम्म दुईटा प्रवृत्तिहरू आफ्नो आफ्नो अभ्यासमा रहे। त्यसपछि पार्टी एकताको क्रममा के आधारभूत विषयवस्तुहरूमाथि सहमति भयो, तर त्यसको विस्तृत रूपमा जति छलफल भएर पार्टी एकतामा जानुपर्छ त्यो पुगेन। जब नपुगिसकेपछि त्यसले निम्त्याउने समस्यालाई बिचमा बसेर समाधान गर्दै जानु पर्थ्यो, त्यो नगरेका कारणले यी समस्याहरू जन्मिएका हुन्। मेरो बुझाइ त्यही हो।
बारम्बार भइरहन्छन्। एकचोटि यो बिचको रसाकसी भनौँ, विवाद भनौँ, एकदम चुलिन्छ, उत्कर्षमा पुग्छ अनि फेरि एउटा बिन्दुमा पुगेर सहमति भएको जस्तो हुन्छ, तर फेरि त्यो बल्झिन्छ। यो तपाईँकै भनेकै कारणले मात्रै भएको हो त?
यो दुई तिनवटा कारण छन्। एउटा कारण अब मैले अघि भनेको एउटा कारण हो। दोस्रो कारण चाहिँ नेपालमा अहिले समग्र कम्युनिस्ट आन्दोलनकै बारेमा अलिक समीक्षात्मक हिसाबले बुझ्नुपर्छ, त्यसमा अध्ययन हुनुपर्छ भन्ने मेरो बुझाइ हो। अब यसका अन्तर्राष्ट्रिय केही सिद्धान्तहरू, त्यसका चाहिँ नियमहरू, त्यसका कार्यशैलीहरू का चाहिँ निर्माण भएर आए। त्यसैलाई एउटा मार्गदर्शन सिद्धान्तको रूपमा चाहिँ हामीले पनि अनुसरण गर्यौँ। नेपालका कम्युनिस्ट पार्टीले आफ्नो आफ्नो ढङ्गबाट ती विषयवस्तु, ती चाहिँ मार्गदर्शनहरूलाई अनुसरण गरेको अवस्था हो। र अबको सन्दर्भमा कसरी जाने, हिजो नेपालमा चाहिँ विभिन्न शासन पद्धतिका विरुद्ध सङ्घर्ष गर्ने सन्दर्भमा आफ्नो आफ्नो ढङ्गले सङ्घर्ष गर्दै आएको स्थिति हो कम्युनिस्ट पार्टीहरूले। र अब तपाईँको सापेक्षित रूपमा भन्छु म चाहिँ अहिले संविधान बनिसकेपछि यो एकता सम्भव भयो। हिजो किन भएन भन्ने प्रश्न छ। जब संविधान बनेर हिजो उठाएका मुद्दाहरू चाहिँ सापेक्षित रूपमा संविधानमा समेटिसकेपछि यसको कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा चाहिँ सोचका साथ पार्टी एकता भयो। अबको बाटो के भन्ने कुरा प्रष्ट हुनु पर्यो र हामी त्यो अबको त्यो बाटोमा हिँड्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा चाहिँ प्रष्ट आफ्नो बुझाइ राख्नुपर्छ। तपाईँ भन्नु अब भनेको कम्युनिस्ट पार्टी नेकपाले समाजवाद उन्मुख अबको पार्टीको कार्यदिशा हुने भनेको छ, त्यहाँ छलफल हुनु पर्यो। अहिलेको समस्या भनेको व्यक्तिगत रूपमा कसैलाई आक्षेप लाउने भन्दा पनि कम्युनिस्ट आन्दोलनले विकास गर्न नसकेको वैचारिक पक्ष हो। त्यसमा चाहिँ हाम्रा कार्यशैली कस्ता हुने, अबको समाजवाद भनेर संविधानमा लेखियो, दुइटै पार्टीको एकताकै क्रममा चाहिँ जनताको जनवाद भनेर हामीले अब चाहिँ लेखेका छौँ। तिनको चाहिँ अझ विस्तृत रूपमा परिभाषित गर्ने र तिनीहरूलाई कार्यक्रममा लाने कुरामा अब जोड हुनुपर्थ्यो। त्यहाँ नहुँदाखेरि चाहिँ अब परम्परागत हिसाबले नै फेरि कम्युनिस्ट पार्टीलाई बुझिराख्ने अथवा चाहिँ तपाईँको
भनेपछि तपाईँहरू जो बन्नुभएको छ नेकपा, पूर्व माओवादी र पूर्व एमाले मिलेर यी दुई बीच चाहिँ विचारको भिन्नताले गर्दा विवादहरू बल्झिरहन्छन् भन्न खोज्नु भएको?
विचारको भिन्नता भन्दा पनि विचारमा भिन्नतै देख्दिनँ, अब कसरी जाने भन्नेमा चाहिँ समस्या हो। विचारमा भिन्नता भन्दा पनि एउटा दुइटैको साझा बिन्दु भनेको अब पूर्व माओवादीले 21औं शताब्दीको जनवाद भनेर चाहिँ संश्लेषण गरेको थियो, पूर्व एमाले अब 51 सालतिरै 50 त्योभन्दा अगाडि नै मदन भण्डारीले संश्लेषण गरेको जनताको बहुदलीय जनवाद भनेर संश्लेषण गरेको कुरालाई विचार आफ्नो विचार भन्दै आयो। अनि दुइटैको चाहिँ सार भनेको अबको संविधान बनिसकेपछि हामीले 2072को संविधान प्राप्त गरिसकेपछि अब भनेको जनताको जनवाद हो भन्ने कुरा त एकताको क्रममा राजनीतिक दस्तावेजमा चाहिँ समेटिएको विषय हो। त्यसकारण तर त्यो मूर्त हुन सकेन, त्यसको आधारहरू के के हुन्, अब त्यो कार्यान्वयनको चरणमा कसरी जाने, यी विषयवस्तुहरूमाथिको छलफल नपुग्दाखेरि
तर माननीयज्यू, तपाईँले भनेको विषयवस्तु सही पनि होला, तर हामीले जो बाहिर देखिरहन्छौँ नि, देख्दाखेरि चाहिँ के देखिन्छ भने दुई अध्यक्ष जो हुनुहुन्छ नेकपाका, उहाँहरू बीच अथवा उहाँहरूको समूह बीच अथवा उहाँहरूको खेमा बीच चाहिँ एउटा पदको लडाइँ, एउटा शक्तिमा पुग्नका लागि भइरहेको रस्साकसी होइन, त्यसै गरी को चाहिँ बलियो, को चाहिँ को माथि हाबी हुने, यस्तो किसिमको चाहिँ देखिन्छ बाहिरी रूपमा। यस्तो चाहिँ किन भएको त फेरि?
मैले अघि भने तपाईँको जब ठोस रूपमा कार्यक्रम निर्माण गर्न सकिँदैन, मैले अघि भने नि अब तपाईँको जनताका जनवाद भनेर जब हामीले संश्लेषण गर्यौँ भने त्यसले आन्दोलनको दिशा, किनभने समाजवाद उन्मुख मुलुक बनाउने भनेका छौँ, त्यसमा पनि अब चाहिँ हिजोको आन्दोलनको स्वरूप भत्काउनेतिर थियो होला, अब आन्दोलनको स्वरूप आर्थिक रूपान्तरणतिर, सांस्कृतिक रूपान्तरणतिर हुन्थ्यो होला होइन। अब चाहिँ देशमा थुप्रै समस्याहरू छन्, ती समस्यालाई सम्बोधन गर्ने भनेर सापेक्षित रूपमा संविधानमा उल्लेख गरेर तिनको कार्यान्वयन गर्दै जानु पर्थ्यो होला, त्यो कार्यान्वयन गर्न सक्ने खालको पार्टी निर्माण गर्नु पर्थ्यो होला होइन। अनि त्यो खालको हाम्रो चाहिँ अब कैयौँ हाम्रा त्यस्ता संस्कार संस्कृतिहरू निर्माण भएर आएका छन्। सबै संस्कार संस्कृति नराम्रा छन् पनि भन्दिनँ, सबै संस्कार संस्कृति अहिलेको संविधानमा कार्यान्वयन गर्ने उपयुक्त छन् पनि भन्दिनँ म। यिनको रूपान्तरणको अभियान चलाउनु पर्थ्यो होला। अहिले त मुख्यतः त्यतातिर जान नसक्दा पार्टी कसरी कस्तो निर्माण, किनभने कार्यक्रम अनुसारको पार्टी निर्माण हुने कुरा भयो, कार्यक्रममा कार्यान्वयन गर्ने खालको संस्कार संस्कृति निर्माण गर्दै जाने कुरा भयो होइन। त्यस कारण यतातिर जान नसक्दाखेरि चाहिँ कतै व्यक्तिगत टकराव जस्तो कतै
त्यसो हो भने जब दुई पार्टी बीच एकता भएको थियो, एकता भएर पार्टी औपचारिक रूपमा घोषणा भयो, दर्ता पनि भयो, त्यो हुनुभन्दा अगाडि त पूर्व माओवादी र पूर्व एमाले बीच त पार्टी एकताभन्दा अगाडि एउटा न्यूनतम सहमतिहरू त बनेका थिए होला नि त। ती सहमति बन्दा बन्दै पनि किन यस्तो भइरहेको छ?
थियो हो। त्यही त यो के हुन्छ भने अब तपाईँलाई मैले अघि भने नि समग्र नेपालको कम्युनिस्ट पार्टीकै बारेमा अब के हुने भन्ने अहिले तपाईँको जुन चर्चा परिचर्चा विवादका जो श्रृङ्खलाहरू देखिएका छन् मात्रै नेकपाभित्र मात्रै यसले असर पुर्याउँछ भन्दिनँ म। यसले त तपाईँले देखे जस्तो सतहमा जे जे आएका छन् त्यति मात्रै होइन, यसले नेपालको समग्र वामपन्थी आन्दोलनमा नै कता लाने हो भन्ने खालको चिन्तामा हामी छौँ। तपाईँले अघि भनेको छु त्यो हामीले के देखेका थियौँ भने दुईटा पार्टीको एकताले चाहिँ यो संविधान पनि कार्यान्वयन हुन्छ, चाहिँ 2006 सालको वरिपरिबाट पुष्पलालले देखेको सपनाको पनि कार्यान्वयन गर्ने चरणमा पुग्छौँ हामी।
यहाँका तमाम समाजमा हिजोदेखि स्थापित कतिपय नकारात्मक चाहिँ जो दृश्यहरू छन् अथवा नकारात्मक जो चाहिँ परिपाटीहरू छन् तिनलाई पनि सुधारेर सबै नेपाली र समान हुनै भन्ने एउटा समाज निर्माण गर्नेतिर जाने न्यूनतम चाहिँ सहमति त त्यो होला नि त। तर मैले भने नि त्यो बिचमा कतिलाई नेपालको दुईटा पार्टी एकता भएको मन पनि परेको थिएन, बाहिर भित्र सबैलाई भनौँ। ती शक्तिहरूले पनि म त के भन्छु भने अहिले मैले भने नि जस्तो नेपाल एउटा सानो मुलुक छ, तर पनि यहाँको चाहिँ आम नागरिकको चेतना हेर्ने हो भने हामीले गन्दै भन्दै आएको प्रतिशतमा ठ्याक्कै अब अङ्क नै तोकेर भन्ने स्थिति छैन, तर ठुलो सङ्ख्या वामपन्थीहरूको छैन जो कम्युनिस्ट पार्टीलाई सहयोग गर्छ।
पार्टी एकता भन्दा अगाडि भएको पूर्व सहमति र त्यस यता पनि दुई अध्यक्ष बीच देखिएका विभिन्न विवाद पश्चात पनि एउटा त्यो विवादलाई हल गर्नका लागि सहमति बनेको देखिन्छ होइन। त्यो सहमति बन्दा पनि विवादबाट नेकपा मुक्त हुन सकेको छैन। यसमा चाहिँ को सहमतिबाट विमुख भइरहेको छ? पूर्व माओवादी कतिको भागीदार छ यसमा?
अब यसमा को भागीदार को चाहिँ त्यसमा सहभागी छैन भन्ने तपाईँले सोधेको प्रश्न त तथ्याङ्क अथवा चाहिँ त्यो वस्तुगत प्रश्न भयो होइन। तर मैले फेरि पनि तपाईँलाई के भनौँ भने जब तपाईँको कस्तो हुन्छ कम्युनिस्ट पार्टी 21औं शताब्दीमा आएर जब तपाईँको चाहिँ नेपालले त नयाँ अभ्यास गरेको छ होइन, यहाँ त विश्वमै तपाईँको एउटा विरलै पाइने खालको संविधान चाहिँ सबै दलहरू मिलेर विशेष गरी कम्युनिस्ट पार्टीको पहलमा चाहिँ संविधान जारी भएको छ। यो त विश्वको इतिहासमा खासै पाइँदैन, मैले चाहिँ पाएको छुइनँ। अब अध्ययन गरौँ, अझै मेरो अध्ययन कम्ती हुन पनि सक्छ। त्यस कारणले गर्दा यो स्थितिसम्म आइपुगेपछि अब यो स्थितिलाई कार्यान्वयन गर्ने, यो हाम्रा उपलब्धिहरूलाई कार्यान्वयन गर्ने कस्तो पार्टी बनाउने, त्यो पार्टीले कस्तो लिडरको चाहिँ कार्यशैली चाहिँ माग गर्ने, त्यो चाहिँ त्यो अबको त्यो कार्यदिशा, त्यो राजनीतिक अबको बाटोले चाहिँ कस्तो खालको सङ्गठन बनाउने भन्ने कुरा त त्यतिखेर तय होला नि त। त्यहाँ पुग्नै सकेनौँ कि त्यो पुग्दा नपुग्दै तपाईँको चाहिँ के पनि अर्को के हुँदो रहेछ भने म त अब मेरो आफ्नो पर्सनल बुझाइ हो, निम्न पुँजीवादी अधैर्यताका बिचमा हाम्रो समाज त्यहाँ छ होइन। हाम्रो समाज चाहिँ पूर्ण रूपमा सर्वहारावर्गीय विचार दृष्टिकोण चिन्तन बोकेको समाज होइन। यो समाज भनेको निम्न पुँजीवादी अधैर्यताका बिचबाट निर्माण भएको समाज हो। कतै त्यही कारणले गर्दा त अहिलेका यी समस्या देखिएका होइनन्। मलाई लाग्ने मेरो आफ्नो मेरो मनभित्रै मैले अन्तर्क्रिया गर्ने विषय यी हुन्। त्यस कारणले गर्दा अहिले व्यक्तिगत रूपमा आक्षेप पाउने भन्दा नि प्रवृत्तिगत हिसाबले यी प्रवृत्तिले त काम गरेका छैनन्। निर्णय हुन्छन्, कार्यान्वयन हुँदैनन्। बैठक बसौँ भन्नु कार्य त्यो बैठकको औचित्यता नै नदेख्ने, यत्रो पार्टी सञ्चालन गर्नु छ, 8 लाख पार्टी सदस्य भएको चाहिँ पार्टी लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई हामी सबैले मानेर आएको अहिलेको हाम्रो अवस्था हो। चाहिँ लेनिनवादी पार्टी सङ्गठनात्मक पद्धतिलाई कि मान्दिनँ भन्नु पर्यो, त्यो मान्दिनँ भन्ने बित्तिकै कम्युनिस्ट पार्टी होइन भन्नु पर्यो होइन। यसले यस्ता यस्ता चाहिँ चिजहरूले यस्ता प्रश्नहरू जन्माइरहेको छ। त्यस कारणले गर्दा अब प्रश्न छ नि त। अब तपाईँले अघि उल्लेख गर्दै हुनुहुन्थ्यो, तपाईँले कर्णाली प्रदेशको समस्या निकाल्नुभयो, पर्साको समस्या निकाल्नुभयो, यस्तो समस्या त थुप्रै। जब तपाईँको चाहिँ मूल विषयवस्तुमा चाहिँ सहमति हुन सक्दैन, मूल विषयवस्तुमा प्रष्टता आउन सक्दैन, यस्ता वस्तुगत घटनाहरू त सबै ठाउँ देखिन सक्छन्। त्यस कारणले त्योभन्दा ती घटनाहरूभन्दा पनि माथि हामीले सोच्ने कुरा के हुन्छ जस्तो लाग्छ भने मूलत हामी कुन प्रवृत्तिका मान्छे हौँ, कुन चाहिँ चिन्तनबाट निर्देशित छौँ, हामी जाने हाम्रो गन्तव्य के हो, त्यो कुरा ठोस भइसकेपछि त्यसले लिडरसिप जन्माउने हो, त्यसले लिडर रूपान्तरण गर्ने हो, त्यतातिर जान नसक्दाका समस्या हुन्। त्यस कारण व्यक्तिगत रूपमा प्रधानमन्त्रीका कुरा, व्यक्तिगत रूपमा कमरेड प्रचण्ड अध्यक्षका कुरा अथवा कोही स्थायी समिति, सचिवालय, केन्द्रीय समिति भन्दा पनि हामीले बहसलाई किन त्यता लान सकेनौँ, बैठकै बोलाउन नसक्ने स्थिति किन आयो?
हो, यसमा त जसरी तपाईँले भन्नुभयो पार्टी एउटा छलफलबाट चल्नुपर्ने हो, बैठक डाकेर त्यहाँ जुन पनि विवाद आउँछ अथवा कुनै पनि मतभेदहरू आउँछन् भने त्यहाँ छलफल भएर जानुपर्ने हो। पार्टी त नीति होइन, विधान, सिद्धान्त र छलफलबाट चल्नुपर्ने हो। तर तपाईँहरूले पनि त पार्टीको सम्पूर्ण डाडुपुन्यु दुईटा अध्यक्षलाई जिम्मा लाउनु भएको छ, तपाईँहरू पनि त दोषी हो नि।
लिडर तपाईँको चाहिँ बनायो, अहिलेको चाहिँ समग्र आन्दोलनले जन्मेको लिडरहरू हो। तर लिडरले सही लिडरसिप गर्न सकेको छ कि छैन?
सही ढङ्गले विषयवस्तुलाई चाहिँ नेतृत्व गर्न सकेको छ कि छैन, गर्नुपर्छ कि पर्दैन? लिडर भइसकेपछि लिडर भनेको त अन्तत गएर चाहिँ विचार हो। फेरि अब व्यक्ति चाहिँ भौतिक रूपले एउटा व्यक्ति जस्तो देखिने होइन, तर एउटा विचारको केन्द्रीकरण हो, एउटा चाहिँ सङ्गठनको केन्द्रीकरण हो, एउटा प्रवृत्तिको केन्द्रीकरण हो। त्यस कारण त्यो केन्द्रीकरण गरेको व्यक्ति भौतिक रूपमा तपाईँले कमरेड प्रचण्ड, कमरेड केपी देखे पनि त्यो आन्दोलनको केन्द्रीकरण र कम्युनिस्ट पार्टीको केन्द्रीकरण हो। अहिले तपाईँको चाहिँ पार्टी एकताको यो अवस्थामा दुईजना अध्यक्ष भइराख्दाखेरि उहाँहरूका पनि कामका कार्यविभाजनहरू नीतिगत रूपमा सैद्धान्तिक रूपमा भएका छन्, तर त्यसको कार्यान्वयनमा त्यसको अभ्यासमा जाने सन्दर्भमा समस्या त देखिए। त मैले अघि भने नि, त्यस कारणले गर्दा के म फेरि तपाईँलाई भन्छु भने कस्तो लिडर, कस्तो सङ्गठन, कस्तो संस्कृति, कस्तो संस्कार, कस्तो मुलुक अहिलेको छलफल, अहिले हामी यी देखिएका समस्या सायद मलाई लाग्छ हाम्रो मुलुक यो संविधान बनेर आइसकेपछि हाम्रो मुलुक हिजोको जस्तो अवस्थामा छैन, यसले नयाँ चिजको माग गरिरहेको छ। तपाईँ अहिले हेर्नुभयो भने नेपालको राजनीति बाहिरी आँखाबाट हेर्दा त परम्परागत जस्तै छ, कङ्ग्रेस प्रतिपक्षमा छ, नेकपा सत्तारूढ दल छ, अरू साना राजनीतिक दलहरू पनि यहाँ अस्तित्वमा रहेको स्थिति छ। तर त्यति मात्रै होइन नि, त्यही दलहरूभित्र पनि तपाईँ हेर्नुभयो भने अहिले चाहिँ चरम असन्तुष्टिहरू देखिन्छ। त्यति मात्रै होइन, अहिले तपाईँ हेर्नुभयो भने हिजोको सन्दर्भमा जनताका आवाजहरू एक ढङ्गले आउँथे, अहिले जनतामा जुन खालको अपेक्षा जनताले आशा गरिराखेको छ, जनताको अपेक्षा हामीले देखिराखेका छौँ, हिजोको जस्तो मात्रै अवस्थामा छैन। ती सम्पूर्ण कुराको सम्बोधन गर्नका लागि सक्ने कि नसक्ने एउटा लिडरले मात्रै सक्ने विषय होइन। लिडर स्वाभाविक छ, विचारको केन्द्रीकरण, सङ्गठनको केन्द्रीकरण, प्रवृत्ति आन्दोलनको केन्द्रीकरण लिडरमा भयो। त्यस कारण तपाईँले देख्दा प्रचण्ड कामरेड र केपी कामरेड देख्नुहुन्छ। तर अहिले समग्र बहस चाहिँ अब कसरी जाने भन्ने कुरामा हामी बहस केन्द्रित गर्न सकेनौँ। अघि हामीले भने जस्तो विचारको केन्द्रीकरण गरिरहेको लिडरले अबको मुलुकलाई त्यता लान सकेनन्, पार्टी त्यता लान सकेनन् भने त समस्या त त्यहीँ त हो त।
अब यस्ता सहमतिहरू अथवा दुई पार्टी बीच तत्कालीन अवस्थामा भएका न्यूनतम सहमति र त्यस पश्चात भएका पनि सहमतिहरू र एउटा विचारमा सहमति नै हुँदैन र त्यसको अनुसार पालना नै हुँदैनन्, कार्यान्वयनमै हुँदैनन् भने त यस्ता सहमति र यस्तो एकता लामो समयसम्म टिक्ला त?
अहिले तपाईँलाई मैले अघि भने यो एकता अहिलेको सतही कुरा देख्दा र तपाईँले अघि भनेको लिडरहरूले जसरी आफ्ना मतहरू बाहिर ल्याउनु भयो, त्यहाँभित्रका अन्तर्विरोधहरूलाई बाहिर ल्याउनु भयो र हामीले पनि थाहा पाएसम्मका, हामीले पनि देखेसम्मका, हामीले पनि बुझेसम्मका कुरा हेर्दाखेरि पार्टी के हो भन्ने अवस्थामा पुगिसकेको छ। तर म फेरि तपाईँलाई के भन्छु भने यदि जो तपाईँको चाहिँ नेकपा पूर्व नेकपा माओवादी केन्द्र, पूर्व नेकपा एमाले जुन बिन्दुमा पुगेर पार्टी एकताको चाहिँ आवश्यकता महसुस गर्नुभयो र पार्टी एकताको क्रममा अगाडि बढ्यो, त्यो कुनै व्यक्तिको मात्रै इच्छा र व्यक्तिको मात्रै अथवा कुनै समूह अथवा कुनै टिमको मात्रै चाहिँ इच्छा शक्तिले थिएन, त्यो मुलुकको आवश्यकता थियो। त्यस कारणले गर्दा यदि त्यो कुरालाई फेरि पनि हामीले सही ढङ्गले नबुझ्ने हो भने नेपालमा के कम्युनिस्ट पार्टी मात्रै ध्वस्त हुने हो र? तपाईँ भन्नु त अहिले नेपालमा जुन ढङ्गले हामीले जुन खालका चुनौतीहरू सामना गरेर जुन खालका चाहिँ अवसर निर्माण गर्दै यहाँसम्म आइपुग्यौँ, त्यो उपलब्धिको रक्षा गर्न सकिन्छ होला? अर्कातिर फर्केर हेर्दाखेरि जुन ढङ्गले विभिन्न आन्दोलन, विभिन्न युद्धहरूमा जनताले जुन ढङ्गले साथ दिएर मुलुकलाई एउटा चाहिँ स्थितिमा पुर्याउन सफल भए, ती जनताले माफ गर्लान्? स्थिति त्यहाँ छ। त्यस कारणले गर्दाखेरि यो विषयवस्तु
एउटा हो माननीयज्यू, एउटा यो उठेको विवादहरूमध्येको एउटा विवाद के पनि छ भने जुन सरकार छ, सरकारलाई अथवा सरकारको नेतृत्वमा जो गएका छन् तिनले चाहिँ पार्टीले गरेको निर्णय अनुसार काम गरेनन्, पार्टी विपरीत काम गरे, पार्टीका जति पनि निर्णयहरू छन् ती निर्णयहरू कार्यान्वयन गरेनन् भन्ने एउटा आरोप छ। यही कुराले गर्दाखेरि विवाद भएको पनि देखिन्छ। पार्टीमा गइसके पश्चात, पार्टीबाट नेता छानिएर सरकारको नेतृत्वमा गइसके पश्चात त त्यो नेतृत्वलाई अथवा त्यो समूहलाई, त्यो प्रतिनिधिलाई त स्वतन्त्र रूपमा काम गर्न दिनुपर्ने होइन र पार्टीले त्यसरी निर्देशित र नियन्त्रित गर्न पाइन्छ?
यो दुई तिनवटा अभ्यासहरू छन्। तपाईँले हेर्नु भने पश्चिमेली मुलुकहरूले गरेको अभ्यास एउटा छ। तपाईँ हाम्रो उत्तरी छिमेकी चाहिँ मुलुकमा राष्ट्रपतिका कुरा गर्नुभयो भने उहाँ पनि पार्टीको त्यहाँको चाहिँ महासचिव हुनुहुन्छ होइन।
पार्टीमा गरेका निर्णयलाई उहाँले आफ्नो उसमा कार्यान्वयन गरिराख्नु भएको छ। यी विभिन्न खालको अभ्यासहरू हामीले देख्न सक्छौँ। त्यही अभ्यास अन्तर्गत हामी नेपालमा पनि अहिलेको बहस हो। अब एक थरीले प्रधानमन्त्री चाहिँ अब कार्यकारी जस्तो उहाँले चाहिँ अब आफ्नो स्वविवेकले अथवा चाहिँ अहिलेको आवश्यकतालाई उहाँले आफ्नो ढङ्गले बुझ्ने र कार्यान्वयनमा जाने जस्तो देखिने, अर्कातिर फेरि पार्टीको निर्देशनलाई मान्नुपर्छ भन्ने भयो। तर मैले एउटा कुरा के लाग्छ भने हाम्रो जस्तो मुलुक, हाम्रो जुन आन्दोलन र जुन चाहिँ विरासतबाट हामी यहाँसम्म आइपुग्यौँ र यहाँको संस्कृति, यहाँको चेतना, यहाँको राजनीतिक अभ्यासहरूले गर्दाखेरि प्रधानमन्त्री कार्यकारी भए पनि पार्टीको निर्णयलाई उल्लङ्घन गरेर जान मिल्छ जस्तो मलाई लाग्दैन। मैले फेरि पनि भने यहाँको परिवेश, हाम्रो यहाँको अर्थतन्त्र, यहाँको संस्कार, यहाँको संस्कृति, तपाईँ मान्नु सरकारले राम्रो काम गर्यो भने त्यसको श्रेय कसलाई जान्छ? पार्टीलाई जान्छ। सरकारले नराम्रो काम गर्यो भने भोलि सरकारको नेतृत्वमा चाहिँ प्रशासन के साथ चुनाव सरकारले गराउने हो, तर फिल्डमा को जान्छ? कुन पार्टीको चुनाव चिन्हमा चाहिँ हरेक उम्मेदवारले चुनाव लड्ने हुन्छ? तपाईँ यो कुरा तपाईँ बुझ्नु भएको छ तपाईँले। त्यस कारणले गर्दा अहिले
प्रधानमन्त्रीसँग त एउटा विशेषाधिकार हुन्छ नि त, त्यसमा अङ्कुश लगाइरहनु त ठिक होइन होला नि त।
अङ्कुश लाउने नलाउने भन्दा पनि प्रधानमन्त्रीले, मैले अघि भने, प्रधानमन्त्रीले गरेका कुनै पनि सरकारले गरेका कामको राम्रो नराम्रो अब्जस कसले बिहोर्नुपर्छ? मैले अघि भने हाम्रो मुलुकको सन्दर्भमा यस्ता खालको अभ्यास गरिराखेको मुलुकको सन्दर्भमा तपाईँ भन्नु त त्यसको जस अब्जसको श्रेय कसले लिनुपर्छ? पार्टीले लिनुपर्छ। त्यस कारणले गर्दा प्रधानमन्त्री एक्लै सबै निर्णय गर्न सक्ने स्थिति पनि हुँदैन। त्यस कारणले गर्दा सामूहिक लिडरसिपको कुरो किन आयो होइन? मैले अघि भने त्यसो भए चाहिँ तपाईँको त्यो पार्टी स्वतन्त्र ढङ्गले प्रधानमन्त्री अहिले त जाउँ, त्यसो भए कोही व्यक्ति आछ र प्रधानमन्त्री हुनुहोस्, त्यस कारण उहाँले चाहिँ स्वतन्त्र ढङ्गले मत पाएर जाने कुरा भयो, उहाँले आफ्नो व्यक्तिको चुनाव चिन्हमा चाहिँ चुनाव लड्ने कुरा भयो, त्यो त होइन नेपालमा त होइन। नेपालमा त के छ, अब 74को चुनावको अलिक विशेषता रह्यो, दुईवटा पार्टीले दुई ढङ्ग आफ्नो आफ्नै चुनाव चिन्ह लिएर लडेको स्थिति भयो, तर चुनाव त्यतिखेर चुनावी सहमति त भएको छैन त। त्यतिखेर पार्टीको लिडरहरूलाई पार्टीको चुनाव चिन्ह, पार्टीले निर्माण गरेको घोषणापत्रको आधारमा चाहिँ चुनावमा गएको स्थिति हामीले बिर्सिन हुँदैन। त्यसकारण भोलि तपाईँ अहिले विचार गर्नु, अहिले गाउँ गाउँमा जानु, तपाईँ गाउँ गाउँमा जानु, सरकारले गरेका राम्रा काम नराम्रा कामको जस र अबजसको चाहिँ भागीदार पार्टी भएको छ। यो स्थितिमा प्रधानमन्त्रीको विशेष अधिकारलाई हामीले कसरी परिभाषित गर्ने? मैले अघि भने विश्वभरि केही त्यस्ता अभ्यासहरू भएका छन्, तर हाम्रो मुलुकको सन्दर्भमा विश्वका सबै अभ्यासहरू हामीले गर्न सक्ने स्थिति छ भनेपछि त्यो त देख्दिनँ म। नदेखेपछि पार्टीले तपाईँको सहयोग गर्ने कुरा हो, पार्टीको बैठकबाट भएका कुराहरू प्रधानमन्त्री पार्टी अध्यक्ष पनि हुन्छ, प्रधानमन्त्री उहाँलाई कार्यान्वयन गर्ने कुरा हो, उहाँलाई के अप्ठ्यारा परेको छन् भने फेरि पार्टीमा आएर छलफल गर्ने कुरा हो। नबुझ्ने त कोही पनि हुँदैन। अहिले वर्तमान प्रधानमन्त्री भन्दा बाहिर पनि 3 जना प्रधानमन्त्री त पूर्व प्रधानमन्त्री त पार्टीको सिनियर लिडरहरू हुनुहुन्छ, त्यहाँभित्र ल्याएर गरेपछि के को अप्ठ्यारो हो? त्यो त देखिएन, समस्या त्यहीँ त हो त।
हो, यो समस्याकै जड चाहिँ के हो भने नि, पार्टीमा दुई अध्यक्षात्मक प्रणालीको अभ्यास भएसँगै दुई अध्यक्षमै सबै अधिकार थोपारिएको छ होइन। अब तपाईँहरू जस्ता नेताहरूको सुझाव र आकाङ्क्षा पार्टीमा कति सम्बोधन होला भन्ने प्रश्न पनि नउठेको होइन। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, पार्टीमा यदि सामूहिक नेतृत्वको अभ्यास भइदिएको भए यस्ता समस्याहरू हुर्कन पाउँदैनथे अथवा अगाडि आए पनि त्यो चाहिँ तत्कालै हल भएर जान्थे?
महाधिवेशनमा जानु छ, हामीले पनि आउँदो चैतमा पार्टीको महाधिवेशन गर्ने भनेको छ। अब यो अहिलेको महामारीले हामीलाई कहाँसम्म चाहिँ ठेल्ने हो त थाहा छैन, तर महाधिवेशनतिर जाउँ। हाम्रो अहिले कार्तिकको 15 देखि 17 सम्म केन्द्रीय समितिको मिटिङ थियो, त्यसलाई हामीले पार्टीले सारेको छ मङ्सिरमा, मङ्सिरको 15 देखि 17 सम्म फेरि केन्द्रीय समितिको बैठक सारेको स्थिति छ। त्यस कारणले गर्दा माघमा गएको माघमा चाहिँ केही दिन लगाएर बसेको बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। रणनीतिक ढङ्गले पार्टी कसरी लाने भन्ने कुराको चाहिँ एउटा भ्रूण तयार गर्ने गरी चाहिँ निर्णयहरू भएका छन्। ती निर्णयहरू एउटा व्यक्तिले गरेको होइन, केन्द्रीय समितिले गरेको, सचिवालयको चाहिँ छलफल र स्थायी समितिको चाहिँ छलफल सहित केन्द्रीय समितिमा आएर ती निर्णयहरू भएका छन्। तर कार्यान्वयनको चरणमा जाँदा समस्या आइदियो। र त मैले भने त अघि तपाईँलाई सुरुमा मैले एउटा कुरा के उठाएँ भने कस्तो पार्टी बनाउने पहिलो कुरो, त्यो पार्टी आन्दोलनलाई सञ्चालन गर्न सक्ने नेतृत्व, सङ्गठन, त्यसको कार्यशैली, त्यसका चाहिँ सांस्कृतिक आर्थिक पक्षहरू, मुख्य कुरो त्यहाँ हो नि समस्या। त्यसका लागि त हामीले महाधिवेशनको माग गरिरहेका छौँ, महाधिवेशन गर्नुपर्छ।
त्यसो भए कार्यदिशा र बाटो नै तय नभइकन कसरी एकता हुन पुगेछ?
हाम्रो एकताको मूल आधार भनेको संविधान हो। तपाईँ विचार गर्नुहोस्, हामीले अहिलेसम्म जुन केन्द्रीय सत्ताका विरुद्ध जुनसुकै कोणबाट भए पनि आन्दोलन भएर आए, त्यसमा चाहिँ अहिलेका राजनीतिक दलहरू सबै त्यो आन्दोलनमा केन्द्रीकरण भएको स्थिति हो। पूर्व माओवादीले 10 वर्ष जनयुद्ध सञ्चालन गरेर आयो, पूर्व नेकपा एमाले पनि विभिन्न आन्दोलनहरू गर्दै यहाँसम्म आयो, नेपाली काङ्ग्रेसले पनि आफ्नो इतिहास निर्माण गरेर आएको छ, अरू राजनीतिक दलहरूले पनि समय सापेक्ष आफ्नो आन्दोलनहरू, त्यसको समग्र भनेको अहिलेको संविधान हो। त्यो संविधान नै दुईटा पार्टीको एकताको आधार बन्यो र त्यो संविधानले ठोस गरेका विषयवस्तुहरूले समाजलाई अगाडि लाने एउटा आधार त हो, त्यहाँसम्म ठिक थियो। तर त्यसलाई अगाडि लाने सन्दर्भमा अबको त्यो जे जे सैद्धान्तिक सहमति गरेर अगाडि बढेको स्थिति हो, त्यसलाई ठोस गर्दै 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 लाने समस्यामा समय कुरामा समस्या जन्मियो। त्यसलाई केले समस्या जन्मायो भन्दाखेरि हाम्रो विश्वसनीयताले। अब मुलुक कसरी अगाडि लाने भन्ने कुरो एउटा वैचारिक बहस मैले त्यहाँनिर भने। लेख्न त लेख्यो, संविधानमा पनि लेख्यो, नेकपाको राजनीतिक दस्तावेजमा पनि लेख्यो, अब संविधान समाजवाद उन्मुख हुनेछ, समाजमा भएका तमाम समस्याको समाधान गरिनेछ, संविधानमा पनि लेख्यो। अहिलेका मुलुकका चाहिँ विभिन्न समस्या थिए, ती समस्यालाई यसरी सम्बोधन गरिनेछ भनेर मोटो रूपमा अहिले त महाधिवेशन जान बाँकी छ, राजनीतिक दस्तावेजमा पनि लेख्यो। ती कुरालाई कार्यान्वयन गरेर अगाडि जाने सन्दर्भ मैले अघि एउटा प्रसङ्ग उकाएँ तपाईँलाई। नेपालमा कम्युनिस्ट पार्टीले त्यसको नेतृत्व गरिराख्ने कुरा जनताका लागि राम्रो होला, हाम्रा अन्तर्राष्ट्रिय कतिपय शुभचिन्तकहरूका लागि राम्रो होला, तर कतिलाई त यो त फेरि अप्ठ्यारो पनि भएको होला नि त। त्यस कारण
पार्टीभित्र जो दुई प्रत्यक्ष रूपमा देखिएको समूह छ, दुवै समूहको कुरा सुन्दा, ती समूहका नेताहरूको भनाइ सुन्दाखेरि चाहिँ दुवैको चाहिँ साझा चिन्ता भनेकै पार्टीको भविष्य, कार्यकर्ताहरूको आकाङ्क्षा, जनताको आवश्यकता नै प्रमुख विषय हुन्। त्यसैमै चाहिँ दुवै पक्षले चाहिँ केन्द्रित भएर यो रस्साकसी गरेको अथवा विवाद गरेको जस्तो देखिन्छ। यदि यिनै कुराहरू नै प्रमुख हुन् भनेदेखि त यी सबै ससाना विवादहरूलाई चाहिँ गौण मानेर अगाडि बढ्नुपर्ने होइन र भने।
यो कसले कसरी व्यक्त गर्नुभयो, कसरी व्यक्त गरियो भन्ने कुरा तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ। व्यक्त गर्ने कुरा र अहिलेसम्म व्यवहारले व्यक्त गरेका कुराको कति सही छन् भन्ने कुरा मूल्याङ्कन फेरि तपाईँहरूले गर्नु र आम जनताले गर्नुपर्छ। अब हामीले उठाएका विषयवस्तु, मलाई जसरी म एउटा पूर्व माओवादीको एउटा चाहिँ कार्यकर्ताको हिसाबले कुरा उठाएँ मैले तपाईँलाई, र अहिले तपाईँको दुईटा समूह मात्रै नभन्नु, म त अब तपाईँको यो सञ्चार माध्यमबाट के पनि आग्रह गर्छु सबैलाई भने अब दुईटा समूह भन्ने कुरा सक्यो, पूर्व माओवादी पनि छैन, पूर्व एमाले पनि छैन, नेकपा भन्ने छ अहिले। त्यस कारणले गर्दा यी पूर्व भन्ने कुरा छोडियो, नेकपा भित्रको बहस चाहिँ त्यसरी अघि मैले भने जसरी लानुपर्छ। अब यहाँ पूर्व भनिराख्दाखेरि हिजोका आफ्ना चाहिँ विभिन्न त्यो उहरू श्रृङ्खलाहरू तानिएर आउन सक्छन्। मैले भने नि संविधान निर्माण सँगसँगै मुलुक एउटा नयाँ चरणमा गयो, त्यो चरणमा गइसकेपछि त्यो आवश्यकता महसुस भएर दुईटा पार्टी एक भए, त्यस कारण अब बनेको नेकपा हो। नेकपा भित्रको बहस चाहिँ कसरी अगाडि बढो भन्ने कुरामा मान्छेका प्रवृत्तिगत चाहिँ कुराहरू त्यहाँ झल्किन्छन्। त्यस कारण कसले कसरी बोलियो भन्ने कुराको मूल्याङ्कन तपाईँहरूले गर्ने कुरा भयो। सबैले चाहिँ साझा चिन्ताको रूपमा चाहिँ केही विषयवस्तु अगाडि सारिराख्दाखेरि ती उठाइएका विषयवस्तु व्यवहार त हामी कसरी अगाडि बढिरहेका छौँ, सङ्गठनात्मक पद्धतिमै नबस्ने, निर्णयलाई नमान्ने, हाम्रो जस्तो मुलुकमा चाहिँ तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्रीलाई अङ्कुश लाउन खोजियो भन्ने विषयवस्तुहरू अहिलेको आवश्यकताभित्र पर्छन् कि पर्दैन? त्यहाँ होला नि त विषयवस्तु त, बुझाइ त त्यहाँ होला नि त।
नेकपालाई यत्रो बहुमत प्राप्त छ, तैपनि सरकारले काम गर्न सकेको छैन, असन्तुष्टिहरू त्यस्तै छन्। यदि यस्तै रहिरह्यो, अब दोषी जो होस्, विवाद जे कुरामा भएको होस्, अब तपाईँहरूको आन्तरिक कुराहरूले नै भइरहेको छ। यस्तो कुराले त अब आगामी चुनावमा तपाईँहरू जनता समक्ष कसरी जानुहुन्छ?
हो, समस्या कहीँ हो? तपाईँले अघि भन्नुभयो कार्यकारी प्रधानमन्त्रीलाई अङ्कुश लाउन खोजियो भन्ने कुरा तपाईँले नै आफू बाहिर आएका कुरालाई प्रश्नको रूपमा राख्नुभयो, तपाईँलाई धन्यवाद पनि छ। अब तपाईँ अहिले हेर्नुभयो भने विभिन्न अब यो अहिलेको कोभिड-19 को महामारीको व्यवस्थापन गर्ने सन्दर्भमा सरकारले खर्च नगरेको होइन, हाम्रो चाहिँ क्षमता अनुसार खर्च गरेको हो। तर गरेको खर्चलाई व्यवस्थित ढङ्गले, योजनाबद्ध ढङ्गले खर्च गर्न पाएको भए हाम्रो ठुलो परिणाम हामीले हासिल गर्न सक्थ्यौँ, महामारीलाई अलिक व्यवस्थित ढङ्गले नियन्त्रण गर्न सक्थ्यौँ भन्ने मेरो आफ्नो पनि बुझाइ हो।
त्यसै गरी आज किसानले मल नपाएर चाहिँ छटपटाको स्थिति छ। हामीले धेरै पहिले, धेरै पहिले म पनि अब यो अहिलेको चाहिँ केन्द्रीय सत्ताको एउटा सदस्य भएर बसिराख्दा मल कारखाना स्थापना गरौँ भनेर हामीले धेरै जोड गऱ्यौँ, किन सकिएन? अहिलेको चाहिँ तपाईँको हिजोका राजनीतिक चाहिँ अस्थिरताका बिचमा त सकिएन होला, अहिले आएर त हामी सक्थ्यौँ नि त। 5 वर्ष चाहिँ एउटा स्पष्ट बहुमत सहितको सरकार सञ्चालन गरिराख्दा हाम्रा किसानहरूको तत्कालको समस्या भनेको मलको समस्या हामीले सम्बोधन गर्न किन सकेनौँ? आज एकजना म महिला पनि एउटा महिला राजनीतिक कार्यकर्ता भएको हिसाबले देशभरि आज चाहिँ यत्रो एउटा चाहिँ महिलामाथि, बालिकाहरूमाथि जघन्य अपराधहरू भएका छन्, घटना चाहिँ तपाईँको हत्यासम्म पुगेका छन्। यी कुरालाई हिजो के थियो भनेर हामीले इतिहासतिर फर्केर चाहिँ मूल्याङ्कन गर्ने होइन। संविधानले चाहिँ एउटा सुनिश्चित गरिसकेको हक अधिकार र अहिलेको राजनीतिक स्थिति, अहिले मुलुकको स्थिति हिजोको ठाउँमा छैन है। अब हामीले नयाँ चाहिँ मुलुक निर्माण गर्ने भनेर अघि बढिराख्दाखेरि यी यस्ता खालका समस्यालाई सही ढङ्गले सम्बोधन गर्ने प्रारम्भ अहिले नै म फेरि के भन्दिनँ भने सरकारले 5 वर्षमै यी कुरालाई चाहिँ पूर्ण रूपमा परिवर्तन गर्न सक्छ भन्ने होइन, तर एउटा तयारी गर्दै जानुपर्छ। यी नहुँदाखेरि त समस्या त देखिए त। त्यसले गर्दाखेरि चुनावमा जाने मात्रै होइन, चुनाव भनेको 5 वर्षका लागि कुनै राजनीतिक दलले म्यान्डेट प्राप्त गर्ने कुरा हो, तर त्यति मात्रै छैन नि, संविधान कार्यान्वयन गर्ने कुरा छ। संविधानभित्र समेटिएका कैयौँ त्यस्ता चाहिँ जनताका हक अधिकारका कुरा, मुलुक रूपान्तरणका कुरा, मुलुकको आर्थिक सांस्कृतिक सामाजिक विकासका कुराहरू कतै तपाईँको धराशायी बन्ने त होइनन्। 5 वर्षको चुनाव मात्रै होइन नि, चिन्ता त मेरो त त्यहाँनिर हो।
अब यी तमाम विवादका बावजुद पनि पार्टी एकता कायम रहिरहन्छ भन्ने केही विश्वासिला आधार छन्?
अब मैले अघि भने सबैले, म तपाईँको यही रेडियो मार्फत सबैलाई के आह्वान गर्छु भने, नेतादेखि तलै चाहिँ कार्यकर्ता जनतासँग के आह्वान गर्छु भने, राजनीतिक दलहरू जब जब फुट्छन् मुलुकमा जनताको सपना कहिले पनि पुरा भएको छैन। नेकपा मात्रै होइन, अरू राजनीतिक दल पनि। राजनीतिक दलहरू अहिलेको संविधानले जुन व्यवस्था गर्यो त्यसले गर्दा केही राजनीतिक दलहरू अहिले राष्ट्रिय अस्तित्वमा रहेको स्थिति हो। यी राजनीतिक दलहरूभित्र यस्ता खालका विवाद नआइकन सबै त्यो राजनीतिक दलको नेतृत्व गरिराख्ने सिनियर लिडरहरूले, केन्द्रीय लिडरहरूले यी कुरालाई गम्भीरताका साथ लिनुपर्छ। हामीले जनताको अगाडि के प्रतिबद्धता गरेका थियौँ? हिजो विभिन्न आन्दोलनहरूमा त्याग र बलिदानका श्रृङ्खलाहरू छन्, त्यहाँ चाहिँ बलिदान गर्ने महान शहीदहरू, ती बेपत्ताहरू, हामीले उहाँहरूप्रति इमान्दार बन्नुपर्छ पर्दैन? आज घाइतेहरू विभिन्न मधेस आन्दोलनदेखि जनदेखि जनआन्दोलनसम्मका घाइतेहरू आज चाहिँ हेरिराख्नु भएको स्थिति छ, उहाँहरूप्रति हामीले जवाबदेही बन्नुपर्छ पर्दैन? मुलुकमा त्यो होलान् सैद्धान्तिक केही बहसहरू होलान्, हाम्रा चाहिँ विभिन्न खालका चाहिँ जोडकोडहरू होलान्, तर त्योभन्दा माथि उठेर मुलुकप्रति साँच्चै सोच्ने हो भने पार्टी फुट्नु हुँदैन। होइन, फेरि पनि अब चाहिँ त्योभन्दा पनि अब त्यतातिर सोच्न नसक्ने त पार्टी फुट्छ भोलि जनताले।
तर हो पार्टी फुट्नु हुँदैन।
फेरि
कम्युनिस्ट विचारधारा बोकेका दुई पार्टी एकीकृत भएर एकै ठाउँमा भए पश्चात नै तपाईँहरूलाई यत्रो बहुमत प्राप्त भएको छ, पार्टी फुट्नु हुँदैन भन्ने नेकपाका तमाम नेता कार्यकर्ताहरूको एउटा आकाङ्क्षा होला, मनमा सबैले त्यस्तै सोचिरहेका होलान्। तर बारम्बार चाहिँ भइरहने विवाद, रस्साकसी होइन, जुवारीले गर्दाखेरि चाहिँ बजारमा अहिले के टिप्पणी पनि भइरहेको छ भने कति चाहिँ जुवारी गरेर बसिरहेका होलान्, बरु छुटिएरै आफआफ्नो बाटो लागुन् भन्ने पनि एउटा विश्लेषण र एउटा टिप्पणी बजारमा भइरहेको छ। तपाईँ के भन्नुहुन्छ?
यो पीडा बोलेको हो, जसले यो कुरा भन्नुभयो उहाँहरूले जे अपेक्षा गरेर पार्टीलाई बहुमत दिनुभएको थियो होइन, सायद उहाँहरूकै त्यो अभिव्यक्ति हुनुपर्छ। जब जुन उद्देश्य राखेर, जुन अपेक्षा गरेर लामो समयसम्म दुःख गरेर आउनुभएका जनताहरूले, पार्टीका कार्यकर्ताहरूले आज त नदेख्दाखेरि त्यो पीडा बोलेको उहाँहरूले भित्रबाट त्यसो भन्नुहुन्छ मलाई लाग्दैन। तर म के भन्छु भने हामी सबै लागौँ, हामी 8 लाख पार्टी सदस्य, बाहिरका शुभचिन्तक, समर्थकहरू सबै लागौँ र पार्टीलाई फुट्न नदिउँ। नेताहरू पनि अवश्य रूपान्तरण हुनुपर्छ। नेता भनेको मैले अघि भने ठुल्ठुला बलिदानका श्रृङ्खलाबाट नेतृत्व जन्मिएको स्थिति हो, ठुल्ठुला आन्दोलन।
तर माननीयज्यू, यसअघि पनि त भएका विवादमा तपाईँकै पार्टीका तमाम दोस्रो तहका नेता भनौँ र अन्य तहका नेताहरूले पनि दबाब दिएर विवादलाई थुमथुम्याएर सहमति त गर्छन्, तर बारम्बार यो घटनाक्रम यस्ता विवादहरू दोहोरिरहन्छन्। यी कुराहरूले नै आजित भएका हुन् नेकपासँग विचार मिल्ने भएका अथवा नेकपाका नेता कार्यकर्ता र देशैकै जनता भनौँ न आजित भएका छन्। यसको के ग्यारेन्टी छ र तपाईँहरूले अहिले पनि फेरि मिलाइहाल्नु भयो भने फेरि यस्तै नहोला भन्ने?
यसलाई हामीले भनेका छौँ, अब यो बिचमा पार्टीका केही काम बाँकी छन्, अब अहिले सदस्यताको नवीकरणका कामहरू बाँकी छन्, धमाधम भइराखेका छन्। हामीले चाहिँ चैतमा भनेका छौँ, गरिसके हामी चैतमा महाधिवेशन गर्नुपर्छ। हामीले पार्टी लिडरहरूलाई पनि यो खालको चाहिँ आफ्ना कुरा राखिराखेका छौँ। त्यसले एउटा चाहिँ निश्चित दिशा तय गर्छ, त्यहाँसम्म जानुपर्छ। त्यसले के गर्छ भन्ने कुरो त्यो महाधिवेशनमा हाम्रा मतहरू कता हुन्छन्, हाम्रो विचार दृष्टि हुन्छ, त्यसपछि एउटा कुरा भयो, तर त्यहाँसम्म लानुपर्छ पार्टीलाई। किनभने मैले अघि भने यो निश्चित विचार दृष्टिकोणका आधारमा पार्टी एकता भएको छ।
महाधिवेशनले कसरी साम्य पार्छ माननीयज्यू? तपाईँको पार्टीभित्र त
विचार तपाईँ एउटा कुरा, यो कुनै प्राविधिक हिसाबले एकता होइन, महाधिवेशनको विचारको केन्द्र हो। त्यहाँ चाहिँ तपाईँको अहिले मैले भने पार्टी निर्माणको क्रममा जाँदाखेरि जे जे हामीले प्रतिबद्धताहरू जनाएका छौँ, मुलुकका समस्याहरूलाई हामीले सम्बोधन गर्दै अगाडि बढ्छौँ भनेका छौँ, ती कुराहरू फेरि कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय एउटा चाहिँ सदस्य पनि हो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका हाम्रा विभिन्न कुराहरूको बारेमा महाधिवेशनमा छलफल हुन्छ।
हो, मैले माने महाधिवेशनले एउटा निश्चित एउटा भनौँ न बाटो तय गर्ला, तर तपाईँको पार्टीभित्र भएको गुटको सङ्घर्ष, शक्ति सङ्घर्षको चरित्र त त्यतिखेर पनि त देखिएला नि फेरि।
त्यसले निश्चित एउटा बाटो तय गर्छ, त्यसलाई वैचारिक ढङ्गले नेतृत्व गरेर लानुपर्छ। त्यो नेतृत्वले गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ। विचार बिनाको विचारभन्दा बाहिर गएर, दृष्टिकोणभन्दा बाहिर गएर गरिने बहसहरू त्यो कम्युनिस्ट पार्टीको चाहिँ सिद्धान्तभित्र पर्दैनन्। त्यस कारणले गर्दा यदि म कोही कम्युनिस्ट हुइनँ, म कम्युनिस्टै हुइनँ, मलाई कम्युनिस्ट पार्टी मन पर्दैन, त्यो विचार दृष्टिकोण मन पर्दैन भन्छ भने उसले छोडेर जान सक्छ। होइन म कम्युनिस्ट पार्टीकै सदस्य हुँ भनिरहेको छ भने त निश्चित भित्र आउनु पर्यो, विचार दृष्टिकोणमा त बहस गर्नु पर्यो नि त। गर्दैन भने त उसको व्यक्तिको कुरा हो।
हस् माननीयज्यू, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि अहिलेको परिस्थितिलाई मैले जाने बुझेसम्म राख्न पाएँ, तपाईँलाई पनि धन्यवाद छ।
हस्, छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो नेकपाकी सांसद तथा केन्द्रीय सदस्य धर्मशिला चापागाई। नेकपा फुट्नै लागेको हो भन्ने सवालमा केन्द्रित हुँदै आज हामीले सवाल जवाफ उहाँसँग गऱ्यौँ। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको श्रृङ्खलाबाट अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।